दर्शकवृन्द, पशुपति आर्यघाटमा यति बेला सचिन परियारको अन्त्येष्टि गरिँदैछ। पशुपति आर्यघाटमा उनका हजुरबुवाले सचिनलाई दागबत्ती दिएसँगै उनको अन्त्येष्टिका लागि यति बेला पशुपति आर्यघाटको विद्युत शवदाह गृहमा सचिनको शवलाई लगिँदैछ। यता तजेन्द्र परियार रुदा रुदा बेहोस भएका छन् भने उनकी दुईटी श्रीमती पनि रुदा रुदा बेहोस भएका छन्। सचिनले निकै माया गर्ने पुतली पनि यतिखेर सचिनलाई झम्टी झम्टी रोइरहेकी छिन्। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, यो दृश्य हो पशुपति आर्यघाटको दृश्य हो। हिजो बिहान करिब 10 बजेतिर सचिनको निधन भएको थियो। यद्यपि उनका हजुरबुवा गुल्मी तम्घासबाट काठमाडौँ आउनुपर्ने भएकाले उनको अन्त्येष्टि आज मात्रै गरिएको हो। पशुपति आर्यघाटमा धेरै कलाकारहरूको उपस्थिति थियो। सामाजिक अभियन्तादेखि लिएर सामाजिक व्यक्तित्वहरूको उपस्थितिमा राष्ट्रिय झन्डा उडाएर सचिन परियारलाई सधैँको लागि गरियो बिदाई।
एकजना कसैलाई भन्नु बस्न लाउनु त, उहाँ बेहोस हुनुभएको छ। उता लगिदिनु त। एकजना कोही हुनुहुन्न, लेडिज उता कोही हुनुहुन्न, उता कसैलाई भन्नु न, उता पेटीमा लगिदिनु त तपाईँहरूले मिलेर
होइन, तपाईँले आउँछ भने थाहा मेरो भाइ।
होइन, तपाईँलाई मात्र परे होइन। पानी खानु। पानी। त्यो बहिनीलाई नै अलिक सम्झाउनु पर्यो, बिचरा मनले त सम्झिँदैन, अब गरौँ के त।
अब हुँदैन, सिद्धिगयो नि, खेलै खत्तम भइसक्यो। अनि अब सकियो।
अब त
अब भित्र कहाँ जाने, के छ र भित्र जाने? अब भित्र के पनि छैन। भित्र लाउन्जेल अनुहार देख्न पाइएको थियो, अब भित्रबाट चाहिँ भित्र छिराइसकेपछि सिधो छ। बोल्नु पीडा छ, सबैलाई त्यस्तै परेको छ दाइ। सबै कोही पनि सुतिया छैन यहाँ, त्यही मोबाइलमा सबैजना हेरेर बसिरहेको छ, सबै मान्छे हेरेर बसिरहेको छन्। त जति तपाईँ जागिएको छ अरू पनि त्यति नै जागिरहेछ। तर मनलाई बुझाउनु पर्यो,
होइन,
पऱ्यो नि त।
जे कुरा पनि हामीले सक्ने जति त गरेकै हो नि।
गरे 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 गरे।
हामीले हिजो नि आज बिहानसम्म कोसिस गरे हो,
ए हिजो 9-8 बजेसम्म कोसिस गरेको हो, 10 बजे त भाइ नै गइसकेपछि त कोसिसै सिद्धिगयो होइन।
आज
9 बजेसम्म कोसिस गरे हो लगेदिनदेखिबाट अब अहिलेसम्म बिरामी भएदेखिबाट। तर हुँदैन भने त के गर्ने त?
होइन, उसको लेखान त्यहीसम्म थियो, जे गरे पनि सकिँदैन।
त्यति हो, त्यति हो, उसको भोग त्यति हो। ल धेरै पिर मानेर होइन।
हेलो,
बाबु
हजुर हजुर,
दाइ नरुनु, दाइ रुनु हुँदैन के, रुनु हुँदैन, रोएर केही फाइदा छैन, कमजोर नबनाउनु मनलाई।
अलि आउनु हुन्छ, आउनु
मन त थामिँदैन दाइ।
ल
दाइ नरुनु,
तपाईँले
दाइ नरुनु।
एकचोटि हेर्छु। अब हेर्न पाइँदैन, अब केही छैन, अब त सकियो।
होइन, भित्र केही छैन दाइ, विश्वास गर्नु, केही छैन। देख्न पाउनु भए हामीलाई नै जानु मन छ नि, अब पाइँदैन दाइ। जति देख्नु देख्नु, साँच्ची हो साँच्ची। तेजेन्द्र दाइ हजुरले यस्तो गर्नु हुँदैन, अब सम्हाल्नुपर्छ आफूलाई।
किन छैन?
छ नि सबै, हामी छैनौँ, हजुरले त्यस्तो चिन्ता लिनुपर्छ।
छन् किन छैन, किन छ नि, अझै छन् पछाडि सबै छन्, हामी छौँ।
सबै छन् नि, अनि सिङ्गो जन्म छ नि हजुरको, किन चिन्ता मान्नुहुन्छ? कोही छैन भनेर त्यस्तो मन कमजोर पार्नुहुन्छ?